नेपाल राष्ट्र बैंकले साउन 1 गतेदेखि 10 लाख भन्दा माथिको कारोबार बैंकिङ प्रणाली मार्फत गर्न भनेको छ। कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक पटकमा 10 लाख रुपैयाँ वा सो भन्दा बढी मूल्यको कुनै वस्तु वा सेवाको खरिद बिक्री वा अन्य कारोबार गरेमा बैंक मार्फत गर्नुपर्ने बताएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 44 ग को उपदफा 1 बमोजिम त्यस्तो व्यवस्था गरिएको हो। यो व्यवस्था भएपछि कालो धनको नियन्त्रणमा सहयोग पुग्ने राष्ट्र बैंकले जनाएको छ। नेपाल क्लियरिङ हाउसले अन्तर्बैंक विद्युतीय भुक्तानी प्रणालीबाट हुने कारोबारमा बैंक तथा वित्तीय संस्था र अन्य सदस्यलाई लाग्ने कारोबार शुल्कमा परिवर्तन गरेको छ। कम्पनीले साउन 1 गतेबाट लागू हुने गरी शुल्कमा परिवर्तन गरेको जनाएको हो। कम्पनीले गरेको नयाँ व्यवस्था अनुसार नेपाली मुद्रामा कारोबार गर्दा 500 सम्मको 2 रुपैयाँ, 500 देखि 5000 सम्मको 5 रुपैयाँ, 5000 देखि 50,000 सम्मको 10 रुपैयाँ र 50,000 भन्दा माथिको कारोबारमा 15 रुपैयाँ शुल्क लाग्नेछ। विदेशी मुद्रा कारोबारको हकमा भने कारोबार शुल्क 15 रुपैयाँ रहने व्यवस्था गरिएको छ। क्लियरिङ हाउसको कस्टम ट्रान्सफर, रेमिटेन्स, तलब भत्ता, डिभिडेन्ड, आईपीओ रिफन्ड, बीमा किस्ता भुक्तानी, सरकारी भुक्तानी, क्रेडिट कार्ड बिल भुक्तानी लगायतका विषयमा 77 भन्दा बढी सदस्य मार्फत सेवा दिँदै आएको छ। केही दिनदेखि गिरावट आएको शेयर बजार बुधबार 9.78 अंकले बढेको छ। बैंकिङ समूहमा आएको वृद्धिका कारण शेयर परिसूचकमा वृद्धि भएको हो। बजार परिसूचक 1551.06 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा 2.12 अंकको वृद्धि भएको छ। 138 कम्पनीका 48,29,84,294 रुपियाँ बराबरको 10,79,576 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबारमा आएका समूह मध्ये होटल र उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूह उकालो लागेका छन्। राष्ट्र बैंकले केही दिनमा सार्वजनिक गर्न लागेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा धितोपत्र बजारलाई सकारात्मक असर पार्ने नीति आउने आशा लगानीकर्तामा देखिएकाले बुधबार त्यसको प्रभाव बजारमा परेको विश्लेषण गरिएको छ। बजार खुलेदेखि करिब 2 बजेसम्म खासै गति लिन नसके पनि अन्त्यतिर सुधार भएको हो। सबैभन्दा बढी हाइड्रोपावर समूहमा वृद्धि भएको छ। नेपाल लाइफ इन्सुरेन्सको शेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। रुरल माइक्रो फाइनेन्सका शेयर धनीले सबैभन्दा बढी कमाएका छन् भने वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका शेयर धनीले सबैभन्दा बढी गुमाएका छन्।